दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ॐ नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मी पतिपादुकेभ्यो। भाद्र शुक्ल एकादशीको कथा हामी श्रवण गर्दैछौँ। राजा युधिष्ठिरले भगवान श्री कृष्णसँग सोध्नुभयो, भाद्र पक्ष शुक्ल एकादशी कथा। नभस्यसिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्य किं पुण्यं च वदस्व न। श्रीकृष्ण उवाच, कथयामि महापुण्यं स्वर्गमोक्ष प्रदायिनं वामन एकादशी राजन सर्वपापहरां पराम। भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यस एकादशीको देवता के हो, त्यसको व्रतको विधि के हो, यस व्रतले के पुण्य मिल्छ, अब यो कुरो हामीहरूलाई बताइबक्स्योस्। तब श्रीकृष्णले भन्नुभयो, हे राजन, महापुण्य दिने, स्वर्ग र मोक्ष समेत दिलाउने, सारा पापहरूलाई एकदम नाश गरिदिने वामन नाम गरेको एकादशीको बारेमा म अवश्य कहन्छु। हे राजन, यसै एकादशीलाई नै जयन्ती एकादशी पनि भन्दछन्। त्यसका कथाको श्रवण मात्रले पनि सारा पाप नाश हुन्छ। पापी मनुष्यहरूको पाप शान्त पार्नका लागि नै यो उत्तम जयन्तीको व्रतभन्दा अर्को श्रेष्ठ व्रत छैन। मनुजै मत्परायणे मभस्ये वामनो यस्तु पूजितस्तु जगत्त्रयं पूजितं नात्र सन्देह स्तेयान्ति हरिसन्निधिं। वामनः पूजितो येन कमलै कमले क्षण नभस्यस्य सिते पक्षे जयन्तेका दशी दिनम्। हे राजन, यसै कारणले आफ्नो असल गति चाहनेले यसको व्रत गर्नुपर्दछ। मैमा चित्त लगाइरहने मेरा परम भक्त वैष्णव मनुष्यहरूले जसले भाद्र शुक्ल पक्षमा वामन एकादशीको व्रत गर्छन् तिनले तिनी लोक पूजा गरेको फल पाउँछन्, अर्थात् तिनी लोक पूजिन्छन्। एउटा लोक मात्रै होइन, स्वर्ग मर्त्य पाताल तिनै लोकको पूजा गर्छन् वामन भगवानको पूजा गर्नेले, वामन एकादशीको व्रत लिनेले पूजिन्छन् मात्र होइन, त्यस्ता भक्तहरू मरेपछि हरिकै समीपमा बस्न पाउँदछन्। यस कुरामा कुनै सन्देह छैन। कमल पुष्पका पत्र जस्ता आँखा भएका वामन भगवानकन जसले कमलका फुलहरूले पूजा गर्दछन्, कमलका फुल जस्ता आँखा भएका भगवानलाई कमलकै फुल प्यारो हुन्छ। कमलमा पनि नील कमल, निलो छन् भगवानको, श्याम श्वेत भन्छ, कालो र सेतो वर्ण भएको छ भगवानको स्वरूप। अनि आँखा चाहिँ निला छन्, पत्रै पत्र कमलको पातका पत्र जस्ता छन् निला आँखा। तिनै लोकमा पूजा गरेको फल पाउने यस्ता हरिको समीपमा बस्न पाउँछन्। अनि यस कुरामा कुनै सन्देह छैन। कमल पुष्पका पत्र जस्ता आँखा भएका भगवानका जसले कमलका फुलहरूले पूजा गर्छन्। भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नाम गरेको एकादशीको व्रत पूजन गर्छ, त्यसले सारा जगतकै पूजा गरे जस्तै हुन्छ। र तिनवटै सनातन देवता को को हुन् त? ब्रह्मा, विष्णु, महेश्वर। वैदिक सनातनीहरूका देवता ओम भन्ने बित्तिकै तिनटै आउँछन्, ब्रह्मा, विष्णु, महेश्वरलाई बुझिन्छ, ओम भन्छौँ हामी। त्यसरी तिनी देवताको उसले यही वामन एकादशीको पूजा गर्दा तिनटै देवताको पूजा गर्दछ। हे राजन, यसै कारणले यो वामन एकादशीको व्रत पूजा गर्नै पर्दछ। यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अर्को पुण्य कर्म गर्न बाँकी रहँदैन। मैले पुण्य काम गर्न सकिनँ, दान धर्म गर्न सकिनँ, तीर्थ व्रत जान सकिनँ, धेरै धन ब्राह्मणहरूलाई दिन सकिनँ, भोकालाई खान दिन सकिनँ, कुवा तलाउहरू खनाउन सकिनँ, पाटी पौवा बनाउन सकिनँ, मठ मन्दिर बनाउन सकिनँ अनि भनेर चाहिँ उसले चिन्ता गर्नु पर्दैन। केही नसक्नेले घरैमा बसेर तीर्थ गर्नु द्वारकाको व्रत एकादशी, नसक्नेले कथा सुन्नु घरै बसी बसी। कहीँ जानु पर्दैन, भगवान वामनको कथा घरैमा बसेर सुन्नु। सुतेका भगवानले यसै एकादशीको दिन आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ। चतुर्मासमा भगवान सुत्नु भएको छ, तर आजको यो एकादशीमै कोल्टो फेर्नुहुन्छ भगवानले। यसै कारणले सबै मनुष्यहरू यस एकादशीलाई हरिपरिवर्तिनी एकादशी पनि भन्दछन्। वामन एकादशीको भजन। तीर्थ गर्नु द्वारकाको व्रत एकादशी, नसक्नेले कथा श्रवण गर्नु घरै बसी।
तीर्थ गर्नु द्वारकाको व्रत एकादशी, नसक्नेले कथा श्रवण गर्नु घरै बसी। भाद्र शुक्ल पक्षको हो वामन एकादशी, जयन्ती भन्दछन् यसलाई भक्त व्रत बसी। भाद्र शुक्ल पक्षको हो वामन एकादशी, जयन्ती भन्दछन् यसलाई भक्त व्रत बसी। तीर्थ गर्नु द्वारकाको व्रत एकादशी, नसक्नेले कथा श्रवण गर्नु घरै बसी। तिनै लोकको पूजा फल पाइनेछ फेरि, यति ठुलो व्रत अर्को पाइँदैन हेरी। तिनै लोकको पूजा फल पाइनेछ फेरि, यति ठुलो व्रत अर्को पाइँदैन हेरी। तीर्थ गर्नु द्वारकाको व्रत एकादशी, नसक्नेले कथा श्रवण गर्नु घरै बसी। चतुर्मासभरि सुत्ने भगवान हरि, कोल्टो फेर्नुहुन्छ अङ्ग परिवर्तन गरी। चतुर्मासभरि सुत्ने भगवान हरि, कोल्टो फेर्नुहुन्छ अङ्ग परिवर्तन गरी। तीर्थ गर्नु द्वारकाको व्रत एकादशी, नसक्नेले कथा श्रवण गर्नु घरै बसी। दान बलि बाँधलाई श्री विष्णुले हरि, भगवानले बलिको त्यो सबै सेकी झारी। वामन अवतार लिनुभयो पृथ्वीमा आई, भगवानले बलि सेकी झार्नुभयो आई। तीर्थ गर्नु द्वारकाको व्रत एकादशी, नसक्नेले कथा श्रवण गर्नु घरै बसी। भूलोकमा दुवै पाउ भूलोकमा घुँडा, स्वर्गलोक कमर पुग्यो महरलोक पेट हुँदा। तीर्थ गर्नु द्वारकाको व्रत द्वादशी एकादशी, नसक्नेले कथा श्रवण गर्नु घरै बसी। अनि युधिष्ठिरले हे राजन, हे जनार्दन, तपाईँका चरित्रहरूमध्ये कति मलाई बडो संशय छ, त्यो सुनाइबक्स्यो। हे देवेश, युधिष्ठिरले भगवान श्रीकृष्णसँग सोध्दै हुनुहुन्छ यो कथा। तपाईँ कसरी सुत्नुहुन्छ, कसरी कोल्टो फेर्नुहुन्छ? भगवान देब्रे फर्केर सुत्नुहुन्छ। त्यस कारण हामीले पनि भक्तहरू खानापिना खाइसकेपछि हाम्रो पहिलो शयन ओछ्यानमा गइसकेपछि कोल्टो देब्रे कोल्टो फरेर सुत्नु, त्यसमा चाहिँ खाएको खानाहरू पच्ने, स्वास्थ्यलाई राम्रो हुन्छ। भगवान पनि देब्रे फर्केर सुत्नुहुन्छ। कसरी कोल्टे फेर्नुहुन्छ? हे देवेश कृष्ण, तपाईँले के का लागि हो दानव बलिलाई बाँध्नुभयो? अब बलिलाई त भगवान्ले आफ्नो अधीनमा बाँध्नु भएको छ। भागवत पुराणमा आउँछ यो कथा। हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणहरूले के के गरे? चतुर्मासभरि नियमपूर्वक रहनका लागि कुन विधि हो? चतुर्मासभरि कुन कुन व्रत गरिन्छ? हे जगन्नाथ, हे प्रभु, तपाईँ सुतेको समयमा मनुष्यहरू के के गर्छन्? हे प्रभु, यी सब कुरो विस्तारपूर्वक बताउनुहोस् र मेरो मनको संशय हरिदिबक्स्यो। युधिष्ठिरले सोधे। तब श्रीकृष्ण भगवान भन्नुहुन्छ, हे राजेन्द्र, हे राजश्रेष्ठ, यसबारे सारा पाप हर्ने अत्यन्तै श्रेष्ठ कथा म तिमीलाई सुनाउँछु, सुन। अघि त्रेतायुगमा बलि नाम गरेको कुनै दानव थियो। श्रूयतां राजशार्दूल कथां पाप पराहरं बलिर्वै दानव पूर्वमासीत् त्रेतायुगे नृप। मैमा तन्मन दिने मेरो अत्यन्त भक्त त्यो दानव सधैँ मेरो पूजा गर्ने गर्थ्यो। नाना प्रकारका जपहरूले सूक्तहरूले त्यो दानव सबै मलाई पूजा गर्थ्यो। अनि सधैँ नै ब्राह्मणको पनि पूजा गर्थ्यो। भगवान्लाई मात्रै सेवा गरेर हुँदैन, ब्राह्मण पनि भगवान्कै स्वरूप बताएको छ। त्यस कारणले ब्राह्मणलाई पनि भगवान् जस्तै मान्नुपर्छ। त्यसमा घरमा आएका ब्राह्मणलाई, अतिथिलाई, गुरुलाई सधैँ सेवा गर्नुपर्छ। अनि सधैँ ब्राह्मणहरूको पूजा गर्थ्यो र यज्ञ आदि कर्म पनि गर्दथ्यो। हामी पनि सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः भन्छौँ, ब्राह्मणलाई सम्झिन्छौँ। तर ब्राह्मण न्यास ध्यान गर्ने, तपस्वी, वेदपाठी, यज्ञ यज्ञादि गर्ने, अनुष्ठान गर्ने आदि हुनुपर्छ। सबै ब्राह्मण ब्राह्मण हुँदैनन्, त्यो आफ्नो नियममा बसेको हुनुपर्छ। परन्तु इन्द्रको बेसी त्यो दानवले देवलोक स्वर्ग कन जितिलियो। दैत्य भएर पनि भगवानको पूजा गर्थ्यो र स्वर्गलोक पनि जितिलियो। मैले दिएको त्यो इन्द्रलोकलाई त्यस महात्मा धर्मात्मा दानवले जितेको थियो। त्यो देखेर तब सबै देवताहरू भेला भएर अब सबै मिलेर प्रभु भगवान विष्णुलाई यो कुरा निवेदन गर्न जाउँ भन्ने सल्लाह गरे। दानवले जम्मै स्वर्ग पनि जित्न लागिसक्यो, दानवले राज्य गर्ने भयो। सुर र असुर दुईटा हुन्छन्। सुर भनेका सुर भएका मानवहरू देवताहरू भए, असुर भनेका सुर नभएका जे पनि बोल्ने जे पनि गर्ने त्यस्तालाई दानव भनिन्छ। यही अहिलेको जगतमा पनि सुर र असुर छन्। अनि त्यो देखेर सबै देवताहरू भेला भएर अब सबै मिलेर प्रभु भगवान विष्णुलाई निवेदन गर्न लागे भन्ने सल्लाह गरेर गए। त्यसपछि देवता ऋषिहरूलाई साथमा लिएर स्वर्गका राजा इन्द्र प्रभु ठाउँ गएर भैँमा टाउको टेकेर दण्डवत गरी राम्रा राम्रा सूक्तिहरूद्वारा इन्द्रले प्रभुको स्तुति गरे। भैँमा टाउको राखेर देवतालाई, गुरुलाई, मातापितालाई साष्टाङ्ग दण्डवत गर्नुपर्छ। उनीहरूले पनि त्यसै गरी त्यसरी देवताका साथ गुरु बृहस्पतिद्वारा धेरै धेरै पुजिएको र भए। र त्यसपछि मैले वामन बाहुन्य रूपले पाँचौँ अवतार लिँदो भएँ। बाहुन्य अवतार भएर जन्मिनु भयो भगवान पाँचौँ अवतारमा। सारा ब्रह्माण्डलाई नि ढाक्ने अति राम्रो दिव्य स्वरूप बालक छ, झल झल बलेको छ। अनि मैले त्यस सत्यको अवलम्बन गरेर रहेको अर्थात् सत्मार्गमा चल्ने त्यो बलिलाई सजिलैसित जित्न सकेँ। युद्ध गरेर लडाइँ गरेर शस्त्रास्त्रले मात्रै होइन, नम्रता, विनयता, करुणाभाव, दया, स्नेह आदिले पनि युद्ध जितिन्छ भन्ने कुराको प्रत्यक्ष उदाहरण हो यो। म भक्तलाई यो सबै कुराको विस्तारपूर्वक बताइबक्सुस्। तब युधिष्ठिरले भन्नुभयो, तब श्रीकृष्णले आज्ञा भयो, ब्रह्मचारी भट्टुको रूप धारण गरेको मैले 3 पाउ परिमाणको भूमि दिनुहोस् भनेर त्यो बलिसँग प्रार्थना गरेँ। ठुलो यज्ञ गर्दै त्यो बलि धेरै धन बाँड्ने भएका थियो। भगवान् एउटा सानो बाहुने ब्राह्मण भएर तिलक लगाएर चन्दन लगाएर त्यहाँ आउनुभयो। यज्ञ सकेपछि दिनुपर्छ, अहिले बस भन्दा पनि होइन, मलाई हतार छ, मलाई केही दिनुहोस् भन्नुभयो। अनि के माग्छ हो भनेर भने, मलाई केही चाहिँदैन, 3 पाउ जमिन दिए पुग्छ। सारा राज्य त म दिन सक्थेँ, यो जाबो 3 पाउ राज्य के माग्या होला यो बाहुनले भन्यो। शुक्राचार्य ती थिए, राक्षसका गुरु होइन, यो दिनु हुँदैन, तिमीलाई पछि पछुतो हुन्छ भन्दै थिए, सम्झाउँदै थिए। तैपनि राजतेज, धनतेज, बलतेज, उनको त्यो धनको तेज थियो बलिमा, घमण्ड थियो, घमण्डले सबै समाप्त पार्छ भक्तहरू। त्यो घमण्डले गर्दा यो जाबो बाहुनलाई म यति 3 पाउ जमिन दिन्छु भन्ने वचन दिइसके प्रार्थना। अनि त्यसपछि त्यो बलिसित प्रार्थना गरे, 3 पाउको आशय थियो कुनै तिनै भुवन, हे राजन, यसबारेमा कुनै सोच विचार नगरिकन कसैको उलामला नगलाइकन तपाईँले यति दिनैपर्छ भनी मैले प्रार्थना गरेको थिएँ। त्यो राजा बलिले मलाई 3 पाउ भूमि भिक्षाको रूपमा दिने भए वचन दिए। तब चिताउने बित्तिकै नै त्यो बाहुने त्रिविक्रम ठुलो रूप भएर आए। देख्दा देख्दै बढ्यो, त्यत्रो बाहुने त ठुलो रूप भयो। अनि मैले भूरलोकमा दुवै पाउ, कहाँ कहाँनिर त तिन भने भूरलोकमा दुईटा पाउ राखे। भूलोकसम्म तिनका पाउ टेक्दाखेरि घुँडासम्म पुग्यो। स्वर्गलोकसम्म त कम्मर पुगिसक्यो माथि त्यो त्रिविक्रमको। स्वर्ग पनि सक्यो, भूलोक पनि सक्यो, स्वर्ग पनि सक्यो। अब महरलोकमा पेट राखे, अनि जनलोकमा हृदय भनेको यो छाती यसरी राखे र तपोलोकमा घाँटी राखे, तपस्या गर्ने जस्तो यस्तो ठाउँमा। तब सत्यलोकमा मुख राखे तथा त्यसमाथि टाउको राखे। र तब चन्द्र सूर्य आदि ग्रहहरू र योगहरूले सहित सारा नक्षत्रगण तथा इन्द्रसहित सारा देवी देवताहरू तथा शेष आदि नागहरू र अरू पनि साराका साराले वेदबाट निकालिएका नाना प्रकारका सूक्तहरूले मेरो स्तुति गरे भन्नुहुन्छ भगवान्। भगवानको स्तुति गरी प्रसन्न भए, खुसी भए। यो बलिको घमण्ड चुर भयो, भगवान्ले यस्तो उद्धार गर्नुभयो, यो दैत्यको नाश गर्नुभयो भनेर सबै खुसी प्रसन्न भए। अनि मैले बलिको हात समातेर यस्तो वचन भने, एक पाउले सारा पृथ्वी ढाकियो, दोस्रो पाउले पुरा स्वर्गलोक ढाकियो। अब हे अनग पापरहित निष्पाप बलि, तिम्रो पाउको तेस्रो पाउको लागि मलाई ठाउँ देऊ। कहाँ राख्ने अब, कहीँ पनि छैन। तिमीले मलाई 3 पाउमा मागेको हो तिमीसँग भनी मैले यस्तो भनेपछि त्यस बलिले आफ्नो मस्तक टाउको दियो। कहाँ राख्नु, कहीँ ठाउँ छैन, ल मेरै टाउकोमा राख्नु भनेर दियो। अर्थात् तेस्रो पाउको लागि आफ्नो टाउको थाप्यो। त्यसपछि मैले मेरो एक पाउको टाउकोमा राखेर त हे राजन युधिष्ठिर, तब त्यो मेरो भक्त मेरो पूजक बलि दानवलाई रसातल पातल लोकमा पठाइदिएँ। पठाइ उसलाई अब के को यज्ञ गर्नु, के के गर्नु, बस्ने ठाउँै छैन, सबै तिनी लोक सकिगयो, उसको आफ्नो टाउको पनि सकेपछि कहाँ त मैले बस्ने ठाउँ प्रभु भन्दा तिमी पातालमा जाऊ, त्यहाँ शेषनाग पनि बस्छन्, त्यहीँ बस भनेर पठाइदिनु भयो र पातालमा पठाइदिए। त्यतिखेर त्यहाँ त्यसलाई श्रद्धापूर्वकको बिनाले अत्यन्त नम्र भएको देखेर म जनार्दन तिमीदेखि अत्यन्त प्रसन्न छु, निरीह भयो, केही पनि छैन, नाङ्गै भइगयो, आफैले दिएर सबै सकिगयो, बोलिसकेपछि उठाउन मिल्दैन भन्छन् नि, अब आफूले दिइसकेको बोली दान गरिसकेको केही उठाउन सकेन, नम्र भएर भगवान्को स्तुति गर्न लाग्यो। त्यो देखेर भगवान् अत्यन्त, भगवान् त दया सागर हुनुहुन्छ, अब त्यस्तोलाई पनि फेरि दया गरेर म जनार्दन प्रसन्न छु, हे बलि म सधैँ हर हमेसा तिम्रो पासैमा बस्छु रहन्छु, म पनि तिमीसँगै बस्छु, तिमी चिन्ता नगर भनेर पातालमा पठाइदिनु भयो। जहाँ शेषनाग बस्थे शेषनाग बाटोमा त भगवान् गइरहनुहुन्छ, बसिरहनुहुन्छ। यति त्यस विरोचनको छोरो भाग्यमानी बलिलाई भनेर तसर्थ परिवर्तिनी एकादशीको व्रत गर्दा एउटा पलेटी मारेर बसेका बलिको काखमा गोडा र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडुल्किएर रहेका शेषनागको पिठोमा शिर गरेर सुतेको मेरो मूर्ति। भगवान् त्यसरी बस्नु भएको छ क्षीर सागरमा, त्यहाँ छ एउटा फोटो। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान् सुत्नुहुन्छ, भगवान् शयन गर्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबैभन्दा पनि अति उत्तम पुण्यदायी त्यस बेला गरेको काम। 2 पैसा दान दियो भने 2000 हुन्छ, 2000 दियो भने 2 लाख, 2 लाख दियो भने 2 करोड, त्यति मूल्य छ त्यसको। त्यो पुण्यको ठुलो फल बताएको छ चतुर्मासाको। हे भक्तहरू, जति सकिन्छ त्यस बेला गरेको दान पुण्य कसैलाई दिएको त्यो त्यसको पुण्य चाहिँ त्यसको वर्णन गर्न नसकिने छ। हे राजन युधिष्ठिर, यसै कारणले समस्त पाप नाश गर्ने अनि अति ठुलो पुण्य दिने र अत्यन्त पवित्र यो एकादशीको व्रत परिश्रमपूर्वक पनि गर्ने पर्दछ। अरू केही व्रत गर्न नसके पनि भक्तहरू एउटा एकादशीको व्रत गर्ने चाहिँ गर्नुपर्छ। यस परिवर्तिनी एकादशीमा चतुर्मासभरिका लागि सुत्नुभएका भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कोल्टे फेर्नुहुन्छ। यस एकादशीमा तिनी लोकका पितामह ब्रह्मालाई हरिसिद्धको मूर्तिको रूपमा सामु पूजा गर्नुपर्छ, सामु जस्तो बनाएर पूजा गर्नुपर्छ। त्यस पूजामा सकेसम्म दहीको र सुनसहित चाँदीको अथवा सेतो वस्तु दिनुपर्छ र रातभरि जागरण बस्नुपर्छ। यस्तो गर्ने मनुष्य अवश्य मुक्ति हुन्छ। अब सुन सकिएन भने पनि द्रव्य केही पैसा राखेर, चाँदी सकिएन भने दहीहरू केही सेतो वस्तु राखेर, जे जति आफ्नो साहस छ, आफ्नो क्षमता छ, आफ्नो योग्यता छ, ए यो व्रत बस्दा त सुन चाँदी दान गर्नुपर्नेछ भनेर दुःख मान्नु पर्दैन भक्तहरू। जति सकिन्छ जे सकिन्छ मन चाहिँ दिनुपर्छ भगवान्लाई, धन चाहिँदैन। हे राजन, यस्ता प्रकारले जो जन यस परिवर्तनीको एकादशीको कल्याणकारी सबै प्रकारको पाप नाच्ने, भुक्ति मुक्ति दुवै दिने। भुक्ति भनेपछि भनेको बाँचुन्जेल खान पाइने, मुक्ति भनेपछि मरेपछि जान पाइने, त्यो सबै प्राप्त हुने। त्यो जन मरेपछि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छ। जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म त्यो त्यहाँ प्रकाशमान भइरहन्छ, झल झल बलिरहन्छ। जुन मनुष्यले पनि यो पाप हर्ने अनि अति श्रेष्ठ कथा सुन्छ त्यो मनुष्यले हजार अश्वमेध यज्ञ गरेको फल पाउँछ। व्रत बस्न नसके कसै सुन्दाखेरि पनि त्यसको ठुलो पुण्य बताएको छ। त्यसैले सुन्नेलाई भनिन्छ, सुन्नेलाई सुनको माला, भन्नेलाई चाहिँ फुलको मात्रै माला। सुन्ने मान्छे भएन भने कथा भनेको के सार भयो। त्यसैले उनीहरूलाई पहिला सुनको माला दिएपछि भन्नेहरूको कथा सुन्छन् र त्यसलाई लागू गर्न सके भने त्यो कथाको सार भयो। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलु वैकुण्ठवासी विष्णु भगवानको जय, एकादशी महात्माको वामन स्वरूप भगवानको जय जय श्री राधे।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।